साथीहरू, आज चाहिँ म हजुरहरूलाई एकदमै चाखलाग्दो गुँड देखाउन गइरहेको छु। त्यो पर देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यो पर चाहिँ कोटेराको गुँड हो। एकदम अमेजिङ मिहिनेतले चाहिँ यो चराले चाहिँ गुँड लगाउँदो रहेछ। त्यहाँ थुप्रै गुँडहरू तपाईँहरूले निहालेर हेर्नु सक्नुहुनेछ। चाहिँ ठुलो आँधी बेरी हावा बतास जस्तो सुकै अवस्थामा आए पनि त्यो गुँडहरू हट्ने छैन। एकदमै मिहिनेतले त्यो सानो चराले चाहिँ बनाउँदो रहेछ। अनि साथीहरू, म यो चराको गुँडबाट चाहिँ म चराको गुँड जुन चराले बनाएको छ त्यो गुँडबाट चाहिँ के चाहिँ एउटा एक्सपिरियन्स अनि कसरी चाहिँ हामीले पनि मिहिनेत गर्नुपर्दो रहेछ भन्ने कुरालाई चाहिँ म हजुरहरूलाई भन्नेछु। यो सानो चराले चाहिँ यस्तो मिहिनेतले गुँड बनाएर चाहिँ उसले अन्डा पारेर अनि त्यो चराले बच्चा निकाल्छ अनि बच्चालाई चाहिँ ठुलो बनाएर चाहिँ उसको त्यो मिहिनेतले चाहिँ चरालाई फेरि बच्चालाई उडाउँछ भने हामीले चाहिँ जीवनमा कति सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ यो चराको गुँड मार्फत हामी चाहिँ सिक्नेछौँ। चराले चाहिँ एकदमै मिहिनेतले यो गुँड बनाएको छ। ठ्याक्कै यो चराको गुँड चाहिँ मेरो घर अगाडि भएको कारण मैले हजुरहरूलाई छोटो सेयर गरेको। अनि हामीले चाहिँ जीवनमा चाहिँ धेरै मिहिनेत, परिश्रम अनि धैर्य गरेर चाहिँ जीवनलाई चाहिँ सफल पार्न सक्ने रहेछौँ। र यो चराको मिहिनेत हेर्नुहोला अनि आफ्नो जीवनलाई सरल र सजिलो पार्नका लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ यही चराको गुँडबाट सिक्नु होला है साथीहरू। हामी मानिस हो, पैसा हामी एकैछिनमा कमाइहाल्ने सोच्छौँ, तर धेरै मिहिनेत गर्नुपर्छ पैसा कमाउन। अनि धैर्य गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, अनि मात्रै हामी सफलमा पुगिन्छ। ल है त साथीहरू, यो हेरेर एकदम आफ्नो मिहिनेत, परिश्रम अनि धैर्यका साथ आफ्नो जीवन सरल र सुलभ बिताउनु होला। धन्यवाद। See you next video.